अहिले ह्याप्पी बर्थडे पनि रहेछ क्या आजकै दिनमा। त्यसले गर्दा उहाँ एकदम भाग्यमानी होइन त? ताली प्लिज। ल, कुमारलाई चाहिँ इन्टेक 1974 को तर्फबाट happy birthday. Two. Congratulations and celebrate forever. Forever.
एकछिन एकछिन, ल ल, मिलन त हाफ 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 हाफ। Cheers. ल ल, अलिक फुट्ने गरेर
हाम्रो दिलराज है, सन् हाम्रो 1195 श्याम श्रेष्ठ।
Happy golden jubilee.
बलिदान नहुनुहोस् तपाईँहरू सबै। हामी सबै दिदीबहिनीहरू, सर्वप्रथम यहाँ सबैलाई आज हाम्रो 50th anniversary र गोल्डन जुबिली अहिले हाम्रो इन्टेक 1974ले जुन हामीले मनाउँदैछ, यहाँले प्यालेस रेस्टुरेन्टमा यहाँ सबैलाई म इभेन्ट कोअर्डिनेटरको तर्फबाट यहाँ सबैलाई धेरै धेरै welcome छ अनि नमस्ते पनि यहाँ सबैलाई।
नमस्कार नमस्कार नमस्कार। हजुर, नमस्ते। Yes.
Cake cutting, cake cutting. तपाईँहरूलाई समय दिँदैन।
नमस्ते नमस्ते।
ल भाइ।
खाने भने फेरि अलिअलि ल्याएको छैन फेरि। यहाँ खाना देखेर पो लाज लाग्यो अहिले त। है।
नमस्ते।
ल, face the camera.
धेरै नै हो नि।
Face the camera.
ओहो, मिलन भाइको यहाँ ल हाम्रो।
अलिकति लाइफस्टाइल चेन्ज गरेर।
मेरो त कति छ फोटो।
यो हाम्रो यो गोल्डन जुब्ली सेलिब्रेसनको लागि चाहिँ हामीले डेट चाहिँ 2 साल पहिला दिएको हो, तर के छ छैन। हामी एकदमै लास्ट झन्डै 1 महिना 2 महिना 4 दिन हुँदा अलिकति तातियो। गर्दाखेरि सायद कति मान्छेहरू यहाँ आउनु सकेको छैन। एनिवे, हामीहरूले एउटा सानो टिम खडा गर्यो। त्यो चाहिँ एकदम डाइरेक्टली होइन, इन्डाइरेक्टली। त्यो गर्दाखेरि मेरो टिम पहिला म भन्न मान्छु। अब केकमा 0987 नटराजी गुरुङ, तपाईँ उठ्नुहोस् प्लिज, ताली प्लिज। अनि ब्यानर र सोभिनियर बन्दोबस्त गर्ने 0955 कर्ण गुरुङ, कर्णप्रसाद। आजको कलाकारहरू बन्दोबस्त गर्ने 0951 अनि 1010 सिंह अनि हर्कमान। किनभने हाम्रो यो मेसेन्जर अनि भाइबर ग्रुपमा चाहिँ हाम्रो कम्युनिकेसन चल्ने क्रममा चाहिँ धेरै साथीहरूले चाहिँ हामी कति नम्बरहरू चाहिँ चिन्दैन भनेर कुरा गरेको थियो। त्यसले गर्दा अहिले साथीहरू उठेको बेलामा चाहिँ तपाईँले राम्रो हेरिदिनु होला। अनि अर्को एउटा अनुरोध, अघि साथीहरूबाट अनुरोध आएको थियो, जति पनि टोपी ओढेको छ साथीहरू, तपाईँहरूले आजको दिनमा चाहिँ तपाईँहरूको सक्कली अनुहार देखाउने हो। तपाईँले टोपीहरू खोलिदिनुहोस् प्लिज, लाज नमान्नुहोस् आजको दिनमा चाहिँ। अनि यो जति नै अहिले यो नोमिनल रोल, हाम्रो नम्बरीहरूको नोमिनल रोल सङ्कलन गर्नुको लागि चाहिँ मद्दत दिनेमा चाहिँ 1044 विष्णु गुरुङ, ताली प्लिज।
अनि 1061 डमर लिम्बू, 1236 चित्र बिके, 1181 गोपाल गुरुङ, अनि 1190 आरके चामलिङ, केजिएस, प्लिज गएर सिक्नुहोस्। र 1201 चित्रराज गुरुङ लिम्बू, जित dual general. र यहाँ सबै आज हामी यो सक्सेसफुली रन गर्नुको लागि चाहिँ अहिले जति नै मैले नाम पुकार्यो उहाँहरू सबै साथसाथै फेरि मेरो पिआरमा चाहिँ पब्लिक रिलेसन हाम्रो नम्बरहरूलाई चाहिँ अलिक तताउने काम गरेको 0937 रणबहादुर गुरुङ, ताली प्लिज। अनि 1041 रिक्रुट लालबहादुर गुरुङ, देख्दै देखेन टोइलेट जानुभएको छ क्या? ओके, सोल्टी होटल फर्काउने मै छिटो। आजको हाम्रो एटेन्डेन्स टर्नअप चाहिँ झन्डै 6 भागमा एक भाग मात्रै छ। त्यो गर्दाखेरि सायद ओके एक भाग चाहिँ सायद सिकमानी होला, त्यो अर्को 4 भाग चाहिँ कहाँ गयो? 4 भागमा सायद 2 भाग नेपालमा बस्यो होला, अनि त्यो अर्को 2 भाग चाहिँ कहाँ गयो होला? हामीहरू सबैले क्वेसन गर्नुपर्ने छ। र हामीहरू सबैले चाहिँ आफ्नो नम्बरीहरूलाई चाहिँ कन्ट्याक्ट राखेर नेक्स्ट इयर चाहिँ एकदम ठुलो सेलिब्रेसन नभए तापनि हाम्रो, किनभने अब हामी डाउन हिल ट्रेनमा जाँदैछ क्या, हामीहरूसँग त गफ गर्ने साथीहरू पनि अब आस्ते आस्ते घट्दै जान्छ कि साथीहरू। 21 16 12 42 हाम्रो नम्बरी डिबी गुरुङ, दुर्गाबहादुर गुरुङ क्लब हो। उहाँको विषयमा मलाई चाहिँ हाम्रो नम्बरी सिबीले चाहिँ 2-3 दिन अगाडि मलाई फोन गर्नुभएको थियो। अनि पछि उहाँले सिबीले डिबीलाई मेरो फोन नम्बर दिएपछि मसँग कन्ट्याक्टमा आयो र उहाँको चाहिँ उहाँ अहिले केयर होममा हुनुहुन्छ। 16 09 28 Karbahadur Pun first second GR, 21 16 09 45 Yambahadur Pun first second GR, 21 16 09 49 Padam Bahadur Gurung first second GR, 21 16 09 79 Shanta Bahadur Pun first second GR, 21 16 09 81 Sukh Bahadur Gurung first second GR, 21 16 12 27 Arjun Prasad Gurung band of the brigade of Gorkhas, 21 16 09 58 Sukh Bahadur Pun second second GR, 21 16 09 62 Karnabahadur Gurung second second GR, 21 16 09 64 Naina Bahadur Gurung second second GR, 21 16 09 73 Hembahadur Thapa second second GR, 21 16 09 83 Ganga Bahadur Pun second second GR, 21 16 09 92 Dik Bahadur Gurung second second GR, 21 16 10 23 Dhan Prasad Gurung 6 GR, 21 16 10 25 Padamlal Ale 6 GR, 21 16 10 38 Surya Thapa 6 GR, 21 16 10 42 Dhanbahadur Gurung 6 GR, 21 16 10 49 Tej Bahadur Gurung 6 GR, 21 16 10 51 Narendra Thapa 6 GR, 21 16 10 53 Som Bahadur Damai 6 GR, र 21 16 10 57 Gyan Bahadur Limbu 7 GR, 21 16 10 62 Corporal Prem Bahadur Rai 7 GR, 21 16 10 66 Jit Bahadur Limbu 7 GR, 21 16 10 79 Balbir Limbu 7 GR, 21 16 10 98 Bhairav Bahadur Rai 7 GR, 21 16 11 100 Sarvadhan Rai 7 GR, 21 16 11 09 Purna Bahadur Limbu 10 10 GR, 21 16 11 13 Prakash Limbu 10 GR, 21 16 11 18 Bhim Bahadur Limbu 10 GR, 21 16 11 20 Ash Kumar Rai 10 GR, 21 16 11 39 Bom Bahadur Limbu 10 GR, 21 16 11 48 Vishnu Bhakta Limbu 10 GR, 21 16 11 54 Bhawani Prasad Limbu 10 GR, 21 16 11 63 Lance Corporal Gau Prasad Rai QGE, 21 16 11 80 Saipar Tikaram Damai QGE, 21 16 11 82 Corporal Shamsher Gurung QGE, 21 16 11 87 Maniprasad Rai Queens College Signals, 21 16 11 91 Tashi Tshering Bhutia Queens College Signals, 21 16 12 17 Narman Gurung QOJLR, 21 16 12 18 Purna Prasad Gurung QOJLR र 21 16 12 41 Suyog Pradhan Clerk.
Thank you. Thank you, Guruji. ल ल।
86 वर्षको।
0974 Bhojbahadur Gurung and बहिनी।
86 वर्ष गल्लाको शुभकामना।
ल बधाई, तपाईँ आउने 100 वर्ष बाँच्नुहोस् है।
86 वर्षको
फटाफट यता हेर्नु, यता हेर्नु, यता।
0976 Gupta Bahadur Gurung
Thank you. ल।
And Gupta Bahadur Gurung आज सिङ्गल हो।
86 वर्ष गल्लाको शुभकामना।
गुप्तालाई डबल मग है।
86 वर्ष गल्लाको शुभकामना।
0985 बिसन सिंह अनि बहिनी।
शुभकामना गल्ला।
0987 विष्णु अहिले भरे लास्टमा है। 0990 खर्क गुरुङ अनि बहिनी।
ल thank you है धेरै। ल।
पिर नरसिंह, टोपी खोल्नुहोस् है, नम्बर लाज नमान्नुहोस्।
86 शुभकामना है बहिनी, म जस्तै त्यस्तै बाँच्नु।
0936 टेकबहादुर गुरुङ अनि बहिनी।
ल हजुर, 86 वर्षको शुभकामना।
पहिला खातातिर जानुहोस्। 0940 थमान गुरुङ अनि मिसेस। होइन, ऊ एउटा मात्र, मैले दुईवटा झोला भने नि, उताको मात्रै। ल, विष्णु।
Thank you so much, एकदम खुसी लाग्यो।
0943 बलबहादुर थापा।
ल 86 वर्षको शुभकामना। म जस्तै त्यसै बाँच्नुहोस् है बहिनी, जहिले आशीर्वाद दिन्छु।
0951 अनि बहिनी।
म त मेरो गल्लालाई सलाम गरेँ म आगे।
ल तपाईँहरूको चाहिँ नि गल्ला मै हुँ।
0955 कर्णप्रसाद गुरुङ अनि बहिनी।
आज चाहिँ यहाँ भेट्न पाएँ, मभन्दा ओभर बाँच्ने है। Thank you.
होइन, एउटा
नमस्कार बहिनी, 86 वर्षको शुभकामना। म जस्तो धेरै बाँच्नु
अब हाम्रो मिलन तम्बुलजी फेरि
म जस्तै धेरै बाँच्ने,
यता हेर, यता हेर, यता, यता, यता।
86 वर्षको शुभकामना। म जस्तै धेरै बाँच्नु, उत्तर उत्तर प्रगति गर्नु है बहिनी।
0959 जयबहादुर गुरुङ अनि बहिनी।
Thank you. तपाईँको गल्ला म जस्तै
Thank you नम्बरी खिचेको के
ल बहिनी, म जस्तै बाँच्ने, 86 वर्षमा भए उत्तर उत्तर प्रगति गर्ने, हजुरको परिवारमा राम्रो चाहिँ शुभकामना।
नम्बरी।
0967 Amar Singh Gurung. 0968 Dhanbahadur Gurung and Dhanraj Thapa
खुसी जस्तो बाँच्नुपर्छ है। 86 वर्ष बाँच्ने, 21 14 73 17
and Mrs.
ए ल मिलन एउटा खिच्यो ल।
1956।
68 तपाईँ हुँदा यता दाहिने।
तिम्रो आउँदै मेरोमा आउँदै आउँदैन।
हजुरको के अरे परिवारमा शान्ति सुख होस्, म जस्तै धेरै बाँच्नुहोस् है। ल बहिनी, 86 वर्षको शुभकामना। हजुरले पनि प्रगति, उत्तर उत्तर प्रगति होस् हजुरको घरमा छोरा। 86 वर्षको शुभकामना बहिनी, उत्तर उत्तर प्रगति गर्नु होला, त्यही भन्न चाहन्छु। ल thank you. ल धेरै धेरै म जस्तै बाँच्ने, उत्तर उत्तर प्रगति गर्ने। Thank you. मेरो शुभकामना 86 वर्षको म जस्तै बाँच्ने, म जस्तै देश देशमा बोल्ने, प्रगति गर्ने है। Thank you.
0988 नर थापा अनि बहिनी।
Thank you. म जस्तै धेरै 86 वर्ष बाँच्ने,
नम्बरीमा सबभन्दा कान्छो अरे के।
0988 नर थापा, नरबहादुर थापा एन्ड बहिनी। नरबहादुर थापा।
प्रगति होस् है।
नरबहादुर थापालाई मैले देखेन। 0989 बहिनी।
कोसिस छ र thank you. तपाईँहरूको अब म जस्तो 86 वर्ष ओभर बाँचेर
0998 तेज बहादुर लिम्बू। 0972 कृष्ण बहादुर गुरुङ एन्ड बहिनी।
प्रगति गर्नु होला, स्वास्थ्य रहनु होला, यही नै भगवान् प्रार्थना गर्छु। Thank you बहिनी, मङ्गल नै शुभकामना है।
आइसक्यो।
86 वर्ष उत्तर उत्तर प्रगति जानु होस् है आफ्नो परिवारमा बहिनी, त्यही है। धेरै धेरै thank you.
त्यही त, त्यही भएर त मलाई सिक्किममा सगरखाको नाममा फर्स्ट आउँछ क्या मेरो, हो सधैँ छमा आउँछ क्या मेरो नाम।
10:30 छैन।
सगरखाको सुरु भयो नि त बल्ल टपमा मेरो नाम आएछ क्या मिलन।
10:36 Gokul Gurung and Mrs.
Thank you, thank you, thank you. अब 86 वर्षको दिएको आशीर्वाद होस्, त्यही नै।
10:41 Recruit Lal Bahadur Gurung and Mrs.
म 74 साल गल्ला हो र हजुरहरूलाई चाहिँ आज भेट्न पाउन म एकदम
सिकाउने नाच पनि सिकाउने।
होला।
ल बहिनी, मङ्गलमय शुभकामना, 86 वर्षको है।
10:45 Kajiman Gurung, off, hats off, या झुकिन्छ क्या।
हजुरलाई आतुरताको साथ अझै पनि रहेको छ, एकदमै अझै राम्रो हो।
10:48 Prem Singh Rana and Mrs.
Thank you. हजुरहरूले चाहिँ म जस्तो भएर 86 वर्षको उमेर भयो। Thank you ल है, मेरो thank you ल, तपाईँहरूलाई चाहिँ
10:61 Damar
thank you ल बहिनीलाई thank you, thank you, thank you है। ल अब हजुरलाई चाहिँ के अरे उत्तर उत्तर प्रगति है, 86 वर्षको आशीर्वाद
11:57।
मङ्गलमय शुभकामना है। हजुरलाई मैले दिएको आशीर्वाद
12:36 Chitra.
मङ्गलमय शुभकामना है।
11:62 Min Bahadur and Mrs.
मङ्गलमय शुभकामना,
11:81 Gopal Gurung and Mrs.
मङ्गलमय शुभकामना, 86 वर्ष पूजा आशीर्वाद।
1184 Bhimbahadur Gurung अनि मिसेस।
मङ्गलमय शुभकामना। पदम बहादुर थापा, thank you. मङ्गलमय शुभकामना,
Ramkumar Chamling Rai and Mrs. 1190।
शुभकामना है, 86 वर्ष
1196 Janakraj Ghale and Mrs.
शुभकामना है।
क्युजी
मङ्गलमय शुभकामना है, आशीर्वाद। ल बहिनीलाई मङ्गलमय शुभकामना, आशीर्वाद है।
चित्र एकछिनमा भयो। 1209 Devendra Dewan and Mrs. Wrong, Devendra Dewan only.
सबै दाजु दिदी बहिनी नम्बरीहरूलाई, नम्बरी दिदीहरूलाई नमस्कार है
Devendra Dewan.
हाम्रो तर्फबाट।
1213 Gyan Rai.
मङ्गलमय शुभकामना है बहिनीलाई, ल आशीर्वाद। ल हजुरलाई
1219 Balbahadur Gurung and Mrs.
ल नमस्कार, नमस्कार, ल धेरै धेरै ल।
1235 MB and Mrs. 1279 Balesh Gurung.
सबैको रिप्रेजेन्टेटिभ।
यस्तो।
अब 75मा भेटौँ है,
पनि छ यहाँ आएर परिवारसित बस्नु पाउनु भएको त यहाँभन्दा राम्रो कुरा के? ल बहिनी, ल हजुर, thank you, thank you, धेरै धेरै
ल
thank you. तपाईँ चाहिँ अफसर हुनु, thank you, धेरै धेरै धन्यवाद। 74 सालमा हामी चाहिँ भर्ती गरेको यो अफसर।
Thank you very much आइदिनु भएकोमा। अब लामो आयु लिने अनि कता जन्म हामी ट्राई गर्ने 40 वर्ष। धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। धन्यवाद हाम्रो निम्तोमा आइदिनु भएकोमा होइन।
Thank you.
अब आयु लामो लिने हो,
म जस्तो हुनुपर्छ तपाईँले कहिले पनि के अरे कहिले सानो मन नगर्नु, ठुलो मन गर्नु।
ठुलो मन गर्नु।
तपाईँले जाने यहाँ यसो सञ्चालन गर्नुहुन्छ, त्यो त धेरै साल गर्नु पऱ्यो नि हजुर। Thank you.
ल दिदी आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। ल एकदम आयु लामो लिनु पऱ्यो है। तपाईँको मायाको चिन्ह
0 76 77 78 हुनुहुन्छ उहाँहरू तिनजना।
ओके ओके। तपाईँको ल यहाँ ल तपाईँहरू हेर्नुहोस् है, यहाँ के अरे मिलन भाइले फोटो खिच्दैछ है।
50 वर्षको उपलक्ष्यमा धेरै धेरै सबैजनालाई शुभकामना। प्लस अब क्लर्क बाबुजीहरू त हामीभन्दा एक महिना पहिला भर्ती भयो। हामीहरू प्राय अक्टोबरको 10, 11, 12, 13, 14 हाम्रो जन्मदिन होइन। म त सबैजनालाई ह्याप्पी बर्थडे। भर्ती हुँदाखेरि 18 होस् कि 16 होस् कि 19 होस्, सबै 18 वर्षै हो के अरे भर्ती हुँदाखेरि गर्दाखेरि सबै साह्रै धेरै बुढो त भएको छैन हामी। हुन त मैले अमरसिंहमा पढ्दाखेरि म्याथको टिचरले त राम्रै सिकाएको हो, तर मेरो फर्मुला चाहिँ भिन्दै छ। 40 + 28 = 48 है, हो कि होइन कि 68 हो? म त 40 + 28 गऱ्यो भने त 48 भन्छु मैले त। तर अझै 2 वर्ष छ 50 वर्ष पुग्नु। तपाईँहरूले हेर्दा कोही बाल गइसकेको छ, कोही सेतो भइसकेको छ, मैले चाहिँ कालो बनाएको 2 वर्षपछि बल्ल रङ्गमा सर्छ, कारण 50 पुगेको छैन। ल बसेको उठेको सब चिठेट। दुईवटा कुरा गर्छु। सबभन्दा पहिला हुन त अघि हाम्रो तीर्थ साहबले भनिसक्नु भएको छ, हामी उहाँ गाउँ गाउँमा म पहिला भर्ती सेलेक्ट हुन जाँदाखेरि रामखोलाको बगारमा गएको थिएँ, बालुवामा। त्यस्तो ठाउँ, चौतारी, स्कुल कता कताबाट हामीलाई सेलेक्ट गरेर पत्लियावा क्याम्प, घोपा क्याम्पमा ल्याएर बुझाइदिनु भएको गल्ला गुरुजीहरू थुप्रै थिए। त्यहाँसम्म ल्याएर फेरि त्यहाँको एआरओ डिआरओ थुप्रै के के थिए, उनीहरूलाई बुझाएर हामीलाई यता पठाइदिने काम गर्नुहुने गल्ला गुरुजीहरूको रिप्रेजेन्टेटिभमा आज हामी एकदम भाग्यमानी छौँ। उहाँ 86 वर्षको गल्ला गुरुजी हाम्रो अगाडि हुनुहुन्छ। उहाँले सबैजनालाई, हाम्रो बहिनीहरू, हामी सबैलाई आशीर्वाद दिनुभयो। गर्दाखेरि आइदिनु भयो। हामी सबै 1974 सालको नम्बरीहरू दिदीबहिनीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। पदम गुरुजी, साधन गुरुजी है, उहाँ चाहिँ सेकेन्ड सेकेन्डको। तपाईँको आर्मी नम्बर कति अरे?
मेरो आर्मी नम्बर 21147317 सार्जन पदम बहादुर राणा हो।
सार्जन सेकेन्ड इयर
सेकेन्ड GR x भर्ती 1956, फर्स्ट नोभेम्बर 1956 सालमा रिटायर भएको 74मा।
1956। प्राय हामी भर्ती हुँदाखेरि, हामी जन्मिँदाखेरि उहाँ भर्ती हुनुभएको थियो। गर्दाखेरि त्यो हो है, 56 सालको, प्राय हामी सबै 56 सालको है। त्यसैमा अब उहाँले त्यहाँ ल्याएर बुझाइदिनु भयो र फेरि गुरुजीहरूले कता कताबाट गएर जहाजमा चढाएर, बसमा चढाएर भैरवादेखि काठमाडौँ कता कता पुऱ्याएर Hong Kong training depot, training centre भन्थ्यो, अहिले टिटिबेली भन्छ, त्यतिखेर भिन्दै भन्थ्यो, ट्रेनिङ सेन्टर भन्थ्यो। त्यहाँ ल्याएर बुझाइदिनु भएपछि त्यहाँ OC, 2IC, sergeant major, wing commander, platoon sergeant, त्यहाँबाट section commander, section 2IC, education wing, PT wing थुप्रै थिए। हामीलाई मान्छे बनाउने। लेफ्ट टर्न भन्दा हामी राइट टर्न हुने, राइट टर्न भन्दा लेफ्ट टर्न हुने, हाम्रो खुट्टामा समातेर यताउता सब मिलाइदिने गुरुजीहरू उहाँ हुनुहुन्थ्यो, साहबहरू। अहिले हामी सबैले कोसिस गऱ्यौँ उहाँहरूलाई ल्याउने, तर खै हामीले ल्याउन सकेन। जे होस् यहाँ हाम्रो नम्बरीहरूले खोजेर ल्याउनु भयो गल्ला गुरुजी। अनि उहाँ तेज गुरुजीलाई यहाँ नम्बरीहरूले खोजेर ल्याइदिनु भयो 87-13 तेज गुरुजीलाई। उहाँ सबैको रिप्रेजेन्टेटिभमा हामी आज एकजना गुरुजी मात्र पाएको छौँ, त्यसमा पनि तपाईँ आइदिनु भयो र दिदी धेरै धेरै धन्यवाद। र मैले खास गरेर भन्न खोजेको चाहिँ आज हामी सबैले सेतो लगाएको छ, दिदीबहिनीहरूले सेतो लगाएको छ। भरे फोटो खिच्दाखेरि त यो फोटो एकछिनमै उहाँ कहाँ कहाँ पुग्छ होइन। 74 सालले भन्छ, कोही त साह्रै बुढो देख्छ त यार भन्छ होला नि होइन। गर्दा उहाँहरूलाई चाहिँ मैले भिन्दै कलरको खाता ल्याएको छु क्या। छोराछोरीलाई भन्दाखेरि उहाँहरू चाहिँ हाम्रो गुरुजीहरू पहेँलो लगाएको भनौँ भनेर पहेँलो ल्याएको छु र हाम्रो ओसी साहबले उहाँलाई लगाइदिनु पऱ्यो प्लिज। हाम्रो 1974को अहिलेसम्मको उहाँहरूले एकदम यसरी जम्मा गरिदिनु भएको छ र हामी सबै सम्पूर्ण नम्बरीहरूको तर्फबाट प्लस बहिनीहरूको तर्फबाट thank you very much. अनि कन्टिन्यू, हामी भाग्यमानी हो।
यो पनि समात्न ल, समात्नु पऱ्यो त्यो है।
धन्यवाद, हजुर धन्यवाद। त्यही त नि हजुर। यो चाहिँ अलि मोलमाल गरे जस्तो लाग्यो अरे।
Thank you very much for your effort, tireless effort, which is unbelievable. अनि कन्टिन्यू गर्दै जानुहोला अनि तपाईँलाई शुभकामना। Thank you very much.
आदरणीय नम्बरी दाजुहरू, 1974 सालमा भर्ती भएका ती दिन पनि हिजो जस्तो नै लागिराख्नु भएको छ होला। के गर्नु, समयले गर्दा दिन आयो दिन आयो गन्दै, उमेर गएछ ढल्दै। भर्ती लागेको दिन पनि पुगेछ ठ्याक्कै 50। त्यसैले दाजुहरू, अब एक आपसमा हाई हेलो गर्नु हुन्छ भने भेटघाट गरिराख्नु, किनभने अब त सबैलाई लाग्नु थाल्छ हताश, सबैलाई लाग्नु थाल्छ हताश। दाजुहरू, भर्ती भएको 3 वर्षपछि छुट्टी जाँदाको ती हर्ष र उमङ्गको दिनहरू पनि हिजो जस्तो नै लागि राख्नुभएको छ होला। तर के गर्नु, दिनले पर्खिँदैन, उमेरले पनि काटिसक्यो 60। त्यसैले आराम गर्नुहोस्। अब त चाहिन्छ रेस्ट। कहिलेकाहीँ आफ्नो ज्यानलाई पनि गर्नुपर्छ टेस्ट। मनका आकाङ्क्षाहरू पुरा गर्नु, घुमफिर गर्नु, खुट्टाले धोको दिए पनि सहारा दिने पाइहाल्छ एउटा लठी, सहारा दिने पाइहाल्छ एउटा लठी।
भाइटिकाको रात थियो, मुटु धेरै खिन्न थियो, सयौँ डाँडा पारी बसी आफन्तको याद लियो, सयौँ डाँडा पारी बसी आफन्तको याद लियो। लोड सेडिङको अन्धकारमा जाने ठाउँ बन्द थियो, लोड सेडिङको अन्धकारमा जाने ठाउँ बन्द थियो, ढिब्री बाल्ने निहुँ पारी प्रेयसीको आगमन भयो।
मैले सानो एउटा कोसेली लिएर आएको छु। कविताको नाम हो परिवर्तन भएछ। सबै कुरा परिवर्तन भएछ, भाउ पनि बढेछ। सुन्नुहोस् है हजुर। पहिला पहिला टाउकामा सेता बहाल देखिँदैन थियो, अहिले टाउकोमा कालो बहाल देखिँदैन। कपालमा कहिले काहीँ कालो देख्यो भने हुनसक्छ त्यो चाहिँ आर्टिफिसियल केही रङ हालेको होला, हुनसक्छ त्यो आर्टिफिसियल केही रङ हालेको होला। पहिला दुईवटा सुन्दर आँखाहरू कति राम्रो देखिन्थ्यो, अहिले चारवटा भएछ। पहिला सुस्तरी बोल्दाखेरि पनि सुनिन्थ्यो, अहिले नजिकै गएर हजुर भन्दा पनि जवाफ आउँदैन। केही गरी बिस्तारो बोल्दा हजुर भन्ने आवाज आयो भने त्यो चाहिँ मानिलिनुहोस् कानभित्र चाहिँ हेरिङ प्लग पनि हुनसक्छ। पहिलाका सुन्दर घाँटीहरू कति राम्रा देखिन्थ्यो, अहिले तित्राको घाँटी जस्तो देखिन्छ, गलबन्दीले ढाक्नु परेको छ। पहिलाको एटपेक शरीरहरू अहिले करङको रूपमा पुगेको छ। पहिला गाउँमा भाङ्रा लाएर हिँडिन्थ्यो र भाङ्राभित्र भुटेको मकै अनि भुटेको भटमास राखेर हिँडिन्थ्यो, अहिले गोजीमा औषधि राखेर हिँड्नु परेको छ। पहिला भाङ्रा लाउँदा कति राम्रो सुहाउँथ्यो भने अहिले कहिले काहीँ भाङ्रा लायो भने ओहो यो त रावटे आएछ भन्छ। पहिला खुट्टाले जुत्ता देख्दैन थियो, पहिला खुट्टाले जुत्ता देख्दैन थियो, अहिले जुत्ता नभई हिँड्नु सक्दैन। कहिले काहीँ झुक्किएर जुत्ता लाउन भुल्यो भने यसको मनस्थिति फुस्केछ भन्छ। पहिला खाना नपाएर मरिन्थ्यो भने अहिले खान नजानेर मरिन्छ। एउटा भनाइ छ, अन्धकारभित्र सूर्यको किरण हुन्छ रे, दिल खोली गरेको सहयोग आनन्द हुन्छ रे। धन्यवाद, thank you.
र नेपालदेखि बेलायतको बसाइमा रहँदा थुप्रै थुप्रै कार्यक्रमहरू गर्ने अवसर जुटेको छ। आज पनि विशेष कार्यक्रम जुटाइदिनु भयो। हामी सबैको अभिभावक आदरणीय हर्क गुरुङ मामालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सिङ्गोले मामालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्नको लागि सम्पूर्ण नम्बरी टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हर्क गुरुङ मामा, त्यसै गरी सिङ्गोले मामाले चाहिँ साङ्गीतिक कार्यक्रमको जिम्मा लिनुभएको कारणले मामाहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई अझै कार्यक्रममय बनाउनको लागि मिडिया मार्फत सपोर्ट गरिराख्नु भएको छ। गोर्खा मिडियाको सञ्चालक आदरणीय दाजु मिलन तमु दाजुलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मिलन भाइ, हाम्रो मिलन तमु भाइलाई भिडियोग्राफर अनि फोटोग्राफर, उहाँहरूलाई चाहिँ हाम्रो इन्टेक 1974 को तर्फबाट सानो मायाको चिनो हामी दिन लागेको छ। ल मिलन भाइ, thank you very much. Thank you Milan भाइ।